यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरी सङ्गठनका 3 जनाको मृत्यु भएको छ भने 1100 भन्दा बढी हतियार लुटिएका थिए र थुप्रै वर्दीहरू पनि हराइरहेको अवस्था छ। त्यो आन्दोलनका कारणले गर्दा र जसरी प्रहरी वृत्तहरूमाथि आक्रमण भयो त्यस कारणले गर्दा प्रहरीहरूको मनोबल खस्केको छ भन्ने खालका आङ्कलनहरू यतिखेर भइरहेको छ। आखिर नेपाल प्रहरी यतिखेर सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाउने कर्ममा कसरी लागिरहेको छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डिआइजी विनोद घिमिरे। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। अब 1100 भन्दा बढी हतियार लुटियो, 3 जनाको त ज्यान नै गयो, थुप्रै वर्दीहरू हराइरहेको अवस्था छ हैन? के छ अहिलेको स्थिति? प्रहरीको मनोबल खस्किएको भन्ने आङ्कलनको आलोकमा अहिले यहाँहरूको स्थिति के हो?
अब जुन भदौ 23-24 गतेको जेनजी आन्दोलन भयो, त्यो आन्दोलन क्रममा क्षतिको कुराहरू गर्नुभयो र त्यसमा प्रहरीको मनोबल कुरा गर्नुभयो। पक्कै पनि त्यस दिनको घटनाले प्रहरीमा केही न केही त्यो पर्नु स्वाभाविकै हो। त्यो घटनाहरू अहिले हेर्दाखेरि पनि अरू सर्वसाधारणलाई पनि अहिले त्यसले चिन्तित नै तुल्याउँछ। जुन 24 गतेको घटना भयो त्यसले चिन्तित नै तुल्याउँछ। र त्यस्ता घटनाहरू नेपाल प्रहरीमा नेपाल प्रहरीको जागिर प्रवेश गरिसकेपछि यो जागिर प्रवेश गर्नु अगाडि नै एउटा हाम्रो माइन्डसेट नै के हुन्छ भनेदेखि यो नेपाल प्रहरी यस्तो किसिमको आउँछ। हिजो हामी 10 वर्षे के अरे द्वन्द्वमा पनि त लड्यौँ। 10 वर्ष द्वन्द्वमा पहिलो दिनदेखि लास्ट दिनसम्म त नेपाल प्रहरीले नै लागेको छ र देशमा भन्नुहुन्छ भनेदेखि सबभन्दा बढी बलिदान कसले दिएछ भन्दा नेपाल प्रहरीले नै दिएको छ। र त्यो 10 वर्षको अवधिमा हामीले चाहिँ दिनमा सुत्ने, रातभरि उठ्ने, घरमा बिदामा जाने, परिवारसँग भेट्ने भन्ने स्थिति त थिएन त्यति बेला। त्यस्तो बेला त हाम्रो मनोबल गिरेको थिएन भनेदेखि अहिले त्यो एक दिनको एउटा भूकम्प जस्तो एउटा घटना आयो, त्यसले त्यतिमा अब हामी प्रहरी चाहिँ मनोबल गिर्ने कुरो हुँदैन। त्यसलाई हामीले त्यही थाती राखेर र त्यसको एउटा हामीलाई प्रहरीलाई एउटा पोजिटिभ पोइन्ट के भएको छ भनेदेखि जुन 24 गते भएपछि 25 गते प्रहरीहरू अलिकति विस्थापित जस्तो भयो नि, त्यो विस्थापित भएको कारणले त्यसको अभाव नागरिक समाजले, त्यो सर्वसाधारण जनताहरूले त्यसको अभाव जुन महसुस गर्नुभयो नि, र आफै भन्नुहोस् एउटा प्रहरी बिनाको समाज कस्तो हुँदो रहेछ त भन्ने कुरा केही चाहिँ महसुस गर्नुभयो कि, र त्यो कारणले गर्दाखेरि पनि जनताले जुन हामीभन्दा बढी तत्पर त्यो नागरिक समाजले हामीलाई बोलाउन लाग्यो र हामी हाम्रा जुन तिनी घरहरू भत्किएका, जलेका, टुटेका सिसाहरू ती जुन थिए नि, हामी जानु अगाडि नै त्यहाँका नागरिकहरूले आफै नै सफा सेवा गरिदिएर अझ हाम्रा जलेका बिस्तराहरूलाई चाहिँ हटाएर नयाँ किनिदिएर अझ किसिमको राखेर जुन तत्परता देख्नु, त्यो एउटा भन्यो भने त्यो ऐतिहासिक मान्छु म त्यसलाई।
सफा गरिएर
त्यो किसिमको भयो।
प्रहरीहरूलाई समाजले अपनत्व गरेको एउटा संस्कार देखियो होइन। तथापि यहाँले 10 वर्षीय द्वन्द्वसँग तुलना गर्दै गर्दा काठमाडौँमा रहेका एउटा मालीगाउँ वृत्त बाहेक सबै वृत्तमा आक्रमण भएको छ, सबै वृत्तबाट प्रहरीहरू विस्थापित भएका छन्, कतिपय अवस्थामा मारिएका छन्, वर्दी लुटिएको छ, हतियार लुटिएको छ त्यहाँ होइन। यस्तो खालको आक्रमण नेपाल प्रहरीको इतिहासमा अहिलेसम्म त्यो द्वन्द्वकालमा नै भएको थिएन। काठमाडौँको मुटुमा रहेको प्रहरी वृत्तहरू आक्रमण भएको छ होइन। यस घटनालाई नेपाल प्रहरीले कुन ढङ्गबाट समीक्षा गरिरहेको छ यतिखेर?
यसमा अब यसको एउटा इम्प्याक्ट के छ भने त्यो 23 गतेको आन्दोलन छ। 23 गतेमा जुन किसिमको घटना भएको छ, जुन किसिमको क्षति भएको छ, त्यो क्षतिलाई हामीले केही चिजसँग पनि तुलना गर्न सक्दैनौँ। त्यो अपूरणीय क्षति छ। अब त्यो क्षतिको कारण अब त्यसको बारेमा त अब छानबिन आयोगले गर्ला, त्यसको पछि के कसो भन्ने कुरा आउला, त्यसबारेमा अलिकति सिक्नु गरौँ। र त्यसको इम्प्याक्ट भनेको 24 गतेको थियो। 24 गतेमा जुन किसिमले भयो, अब त्यसमा चाहिँ हामी नेपाल प्रहरी हामी जुन एउटा निषेधाज्ञा भएर बिहानैदेखि चाहिँ हामी आफ्नो फेरि हामी आफ्नो ड्युटीमा हामी जुन किसिमको हामीलाई त जनताहरूप्रति विश्वास छ उहाँहरू आफ्नो किसिमको भन्ने किसिमको जुन बिहानैदेखि नै हामी आफ्नो ड्युटीमा खटिहाल्यौँ। तर त्यस दिनको सबभन्दा बढी निशानामा परेको नेपाल प्रहरी, नेपाल प्रहरी निशाना पऱ्यो। र अब त्यसपछि जुन किसिमको भयो र त्यसपछि अब के भनेदेखि हामीले पहिलो दिनको त हामी पनि मानव हो नि, हाम्रो किसिमको त्यो जुन क्षति छ त्यो क्षतिको चाहिँ हामीमा पनि त त्यो किसिमको गढेको छ।
हजुर।
र त्यसको पछि के थियो भनेदेखि मानवीय क्षति चाहिँ कुनै किसिमको नहोस् हो।
24 गते बिहानदेखि त्यो मनोविज्ञान थियो।
24 गते बिहान चाहिँ हाम्रो चाहिँ मानवीय क्षति चाहिँ किसिमको नहोस्, नहुनु कुरो भइसकेको छ, अब यो चाहिँ नहोस् भन्ने किसिमको नै थियो। र मानवीय क्षतिलाई केही चिजसँग पनि तुलना गर्न सकिँदैन
प्रहरीको तर्फबाट मानवीय क्षति भएन, तथापि 23 गतेको घटनालाई अलिकता निर्मम समीक्षा गरिएन भने इतिहासप्रतिको अन्याय हुन्छ हैन। 23 गते जुन खालको हिंसा भयो, तपाईँले भन्नुभयो हैन, जुन हिंसा भएको थियो त्यो अमानवीय खालकै थियो। त्यसको कारण 23 गते साँझमा बैठक बस्दै गर्दा प्रहरीका हाकिमहरू अथवा सशस्त्र प्रहरीका अथवा राष्ट्रिय अनुसन्धान विभागका अथवा सेनाले पनि भन्दै थियो कि घुसपैठ भयो, त्यति समीक्षाले मात्रै पुग्ने स्थिति थिएन। अलिकति समीक्षा राम्रोसँग गरिएन भने, 23 गतेको घटनालाई गरिएन भने नेपाल प्रहरीप्रति पनि मात्र होइन कि नेपालको इतिहासप्रति पनि अन्याय हुन्छ। प्रहरीको दृष्टिकोणबाट तपाईँ नेपाल प्रहरीको अहिले केन्द्रीय प्रवक्ता हुनुहुन्छ डिआई साहब होइन, ल भन्नुहोस् त, प्रहरीको दृष्टिकोणबाट 23 गतेको त्यो हिंसा के थियो?
होइन। त्यसको हामी आफ्नो आन्तरिक रूपमा त्यो हाम्रो किसिमको भएको छ, त्यो हामी आन्तरिक रूपमा गरौँला, तर यसको लागि अलि हतार होला, किनकि अहिले उच्चस्तरीय छानबिन आयोग किसिमले जुन भएको छ यसले सबै कुरा लिइदिन्छ र त्यस दिनको घटनाको बारेमा अलिकति त्यस विषयमा आउला, त्यसपछि चाहिँ सबैले जानकारी त्यो किसिमले पाउनु होला।
त्यो सुन्न चाहिरहेका छन् नेपाली जनता। नेपाल प्रहरीको
र त्यसमा चाहिँ अहिले नै मैले एक कदम अगाडि गएर भन्दा अलि अनुपयुक्त होला। र त्यो तथापि
तथापि प्रहरीको मनोविज्ञान त्यो साँझ कस्तो थियो?
होइन, त्यसपछिको घटना त्यसमा जुन 24 गतेको भयो, 24 गतेको त एउटा अमानवीय किसिमको थियो नि त, एउटा प्रहरी भनेपछि मान्छे होइन कि भन्ने किसिमको थियो नि।
हो, त्यसको हामीले घोर भर्त्सना गऱ्यौँ प्रत्यक्ष रूपमा।
तर
हामी त्यतिखेर हामी भर्त्सना गर्दै थियौँ। प्रहरी नेपाली जनताको सुरक्षाको निमित्त वर्दी लगाएर खटेको हुन्छ र उसलाई देख्ने बित्तिकै जसरी हत्या हिंसामै उत्रेको थियो त्यो जमात, त्यसको हामीले भर्त्सना गरिरहेका थियौँ। तथापि 23 गतेको म यहाँलाई अलिकति कुरा समीक्षा गर्न खोजिरहेको छु।
होइन, 23 गतेको त अहिले यो त हामीले चाहिँ उच्चस्तरीय छानबिन आयोगलाई छोडिदियो, अहिले यो बारेमा बोल्नु अनुपयुक्त होला।
तथापि तपाईँ एउटा व्यावसायिक प्रहरी अधिकृत होइन विनोदजी, सङ्घीय संसद भवन अगाडि जे भइराखेको थियो नि, केही जेनजी युवाहरू त्यहाँ जम्मा भइरहेका थिए, उनीहरू हिंसालाई भड्काउन खोजिरहेका थिए भन्ने आकलन हुँदै गर्दाखेरि जसरी प्रतिवाद भयो र टाउको र छातीमा गोली लागेर मारिए उनीहरू, प्रहरीको व्यावसायिकतामाथि प्रश्न उठ्ने घटना थिएन?
होइन, अहिले प्रहरी भन्ने किसिमले यसरी नतोक्नुहोस् न, यसको त छानबिन होला भनेर यसबाट आउला नि त। कतिपय प्रहरीका आफ्ना म्यान्डेटहरू हुन्छन्, के हुन्छन्, त्यसले आफ्नो पुरा गरेको छ कि छैन, के गरेको छ भन्ने कुरा त्यो त पछि छानबिनपछि आउने कुरा हो। अहिले यसमा त्यति तपाईँ यो 23 गतेको लागि त्यसरी नगर्नुहोस्, त्यसमा अहिले चाहिँ अनुपयुक्त हुन्छ। अब यसपछिको 24 गतेको घटनालाई मैले भने, 24 गतेको घटना 23 गते के,
तर दुःख त यहाँहरूलाई पनि लाग्यो होला नि होइन, 23 गते जुन घटना भयो नि।
त्यसपछि त्यो 24 गतेको त फेरि हामी एउटा नेपाली त एउटा मान्छे होइन कि,
म त 24मा त आउँदैछु, म 24 गतेको त आउँदैछु नि, 24 गतेकोमा त।
अनि त्यस होइन दुःख नलाग्ने के हुन्छ, हामी मानव हो, त्यही एउटा त्यही जनताको छोरा हो, हामी कौन सा अन्तरिक्षबाट आएको त होइन, हामी त त्यही गाउँ दूर गाउँ सहरमा बसेका मान्छे नै हो नि। आएको त्यो परिवेशमा आएको विगतको आन्दोलनमा हामी पनि आन्दोलनकारी थियौँ होला होइन भनेदेखि अब प्रहरीमा पेसामा आएपछि पो स्कुलमा गऱ्यौँ त नहुने बेला त हामी पनि थियौँ होला नि त्यस्तो कुरामा, त्यो त हामी गर्छौँ हामीले भित्री।
अब तपाईँकै चाहनाअनुसार 24 गते कुरा गरौँ ल। 24 गते चाहिँ बिहानदेखिको मनोविज्ञान कस्तो थियो नेपाल प्रहरीको?
नेपाल प्रहरी त अब हामी के भनेदेखि अब जनताहरू भनेको नेपाल प्रहरी सबभन्दा नेपाल जनताहरूसँग चाहिँ नजिक घुलमिल भएर घर आँगनमा पाकेको आटो ढिँडो जे खानुपर्छ जनतामा खाने भने नेपाल प्रहरी हो सबभन्दा नजिक। उहाँको दुःखमा पनि सम्झिने हामीलाई नै हो, सुखमा पनि सम्झिने नेपाल प्रहरीलाई नै हो। र त्यसमा चाहिँ फेरि उहाँहरूको राज्यप्रतिको होस् कि कसै जो प्रतिको पनि एउटा गुनासो हुन्छ नि, जुन एउटा रिस हुन्छ नि, त्यो जनताले कहाँ पुग्छन् भन्दा प्रहरीलाई पुग्छ, वर्दी लगाए प्रहरी पुग्छन्।
वर्दी लगाएको प्रहरीलाई पुग्छ।
र त्यसलाई हामीले के भन्छौँ भने त्यसलाई सहजमा यो हामीप्रतिको माया हो। यस्ता उही घरमा पनि त बाबुआमाले छोराछोरीलाई कुट्नुहुन्छ, कुटेको मतलब त्यो होइन नि त, त्यो कतै गलत नगरोस्, ट्र्याकभन्दा बाहिर नजाओस् भनेर न हो, त्यसलाई अनुशासनमा राख्नलाई न त्यही हामीले जनताहरूको त्यो गरेर हामीले त्यो किसिमले लिन्छौँ। र त्यो उहाँहरूले त्यो हामी रिस हामीमाथि पुग्नुहुन्छ र केही हल्का उहाँहरूलाई पनि हुन्छ भनेदेखि हामी पनि फेरि जनधनको क्षति नहुने किसिमले हामीले पनि आफ्नो चाहिँ ड्युटी जुन एउटा कर्तव्य हुन्छ, जुन एउटा कसम खाएर वर्दी लगाएका हुन्छौँ, त्यो वर्दीको पनि एउटा मान राख्नुपर्ने हुन्छ। त्यो चाहिँ नेपाल प्रहरीले त्यो किसिमले गर्छ र जनतासँगको त्यो चाहिँ त्यही संयमता कारण हामी त विश्वासले एक किसिमले गऱ्यौँ, तर त्यसमा अब कुन किसिमको तत्त्व के थियो र त्यहीँ पनि राम्रा मान्छेहरू हुनुहुन्थ्यो त, कतिपय यस्तो हुन्न हुन्न भन्ने कुरा बचाउने त्यो पनि त देखिया छ होइन।
बचाए धेरैले, तपाईँहरूको संरक्षण गरेको पनि देखियो होइन।
अब त्यहीँ कतिपय मान्छेहरू पुरै राक्षसी पारा गएको त्यस्तो किसिमको हुनुहुन्थ्यो र त्यस कारणले पनि हामी चाहिँ अब त्यस्तामा हामी मुठभेड गरौँ त्यो त किसिम भएन नि
तर सुरक्षा विज्ञहरूले के अहिले भनिरहेका छन् भने 23 गते अनावश्यक रूपमा बल प्रयोग गर्यो भयो र 24 गते गर्नुपर्ने ठाउँमा पनि बलको प्रयोग गरिएन, भएन। त्यस्तो केही माथिदेखिको निर्देशन थियो अथवा यहाँहरूको परिस्थितिजन्य बाध्यता थियो, के थियो त्यतिखेर चाहिँ त्यो किन त्यस्तो भयो?
होइन। मैले भनिहालेँ 24 गते कतिपय कुराहरू के हुन्छ भने 24 गते हाम्रो चाहिँ जुन किसिमको थियो हामी चाहिँ एकजना कोही पनि क्षति नहोस्, ठिक छ। अब घरहरू किसिमको भौतिक क्षति हो, निर्माण भइरहेछ, अहिले पनि भइ पनि सकेको छ, भौतिक क्षतिहरू भने पूर्ण गर्न सकिन्छ। विकसित अमेरिका जस्तो ठाउँमा एउटा गोरे एउटा काले मर्दाखेरि एउटा प्रहरीले घाँटी के अरे घुँडाले टेकेर मार्दाखेरि अमेरिका जस्तो देशमा सारा पुलिस चौकीहरू जले। यही किसिमको प्रकृतिमा पनि एलइडी टिभीहरू लुटेका त्यो पनि देखाएको थियौँ हामी टिभीमा, तर एकजना मान्छे पनि त्यस पश्चात मरेन नि भनेदेखि त्यो हामीमा किसिमले हुन्छ कि यस्ता क्षतिहरू भनेको मानवीय क्षति चाहिँ कहिले पनि त्यो पुरा हुन सक्दैन, त्यसको केही पनि तुलना हुँदैन सक्दैन। त्यसैले हामीले 24 गते चाहिँ यो किसिमको हामीले चाहिँ यो नहोस् भन्ने किसिमको हामी सहनै तयार छौँ। अब कारवाही परे परौँला तर कुनै किसिम नहोस् भन्ने किसिमको हाम्रो के हुन्छ र गएको।
24 गते जुन संयमता नेपाल प्रहरीले प्रदर्शन गर्यो त्यस कारणले पनि क्षति भएन, मानवीय क्षति होइन प्रहरीको तर्फबाट होइन। तर 24 गते नै हामी महाराजगञ्ज प्रहरी वृत्तको नजिकै छौँ, दिनभरि नै यो वृत्त जलिरह्यो र त्यहाँ रहेका प्रहरीहरूमा दुईजनाले ज्यान गुमाए, अर्को एकजना कोटेश्वरमा होइन। त्यस्तो अवस्था त आइलाग्यो फेरि।
त्यही त म सोध्छु, मानवीयता भन्ने कहाँ हरायो? त्यो एउटा गरिब एउटा आमा एक्लै टुरो एक्लो भइसक्नु भयो, त्यो एउटा त्यो एउटा जुन प्रहरीमा जागिर खाने भनेको त साँझ बिहानको छाक टारनलाई खाने हो। यहाँ जागिर रोजगारीको किसिम छ, त्यसमा कम्पिटिसन भएर साँझ बिहान त्यसले तल पठाने भने घरमा चुलो बल्दैन। त्यो परिवारको प्रहरी भने कि यो कुनै शोषकहरू होइन प्रहरी होइन, कोही शोषक जनतालाई शोषण गरेर गरे मध्येको होइन। त्यो एउटा सिपाही एउटा किसिमले के छ त्यसले, र त्यो किसिमको त्यो मानवता हराएको हो कि त्यस्ता किसिमका जल्लादहरू पनि एक किसिमले हुन्छ, त्यस्ता किसिमका थिए त्यहाँ। तीहरूको चाहिँ अब तिनले अब एउटा उचित समयमा आफ्नो किसिमले कानुन सम्मत आफ्नो कारवाही होइन, त्यही त उचित समयमा किसिमको भन्छन् कानुन बमोजिम कारवाही हुन्छ।
ती जल्लादहरूलाई कारवाही नगर्ने डिआई साहब भनेको आयोगको प्रतिवेदन गरिरहनु भएको छ
हामी त प्रतिवेदन होइन, हामी त प्रमाणहरू सङ्कलन गरिरहेछौँ।
यहाँहरूले अहिले आयोगले गरिरहेछ कि यसमा छानबिन काम प्रहरीले पनि छुट्टै गरिरहेछ,
प्रहरीले हाम्रो आफ्नो आन्तरिक कमी कमजोरी के भयो, कहाँनिर हामीले चुक्यौँ, कहाँ के गर्नुपर्ने हो यहाँ यी भन्ने कुराहरू हामीले आफ्नो चाहिँ भित्र आन्तरिक रूपले त्यो चाहिँ हामीले गरिरहेको छौँ।
छानबिन गरिरहनु भएको छ। छानबिन गर्दा तथ्य प्रमाणले कसैलाई दोषी देख्यो भने यहाँहरूले अहिले पक्राउ गर्ने काम गरिरहनु भएको छ कि अनुसन्धान गर्ने काम गरिरहनु भएको छ कि होइन, अब कार्की आयोगले जे भन्छ भनेर कुरिराख्नु भएको छ कि
होइन, हामी नेपाल प्रहरी भनेको हामी चाहिँ विद्यमान ऐन कानुन अन्तर्गत चलेको संस्था। हामीलाई आयोगहरू त्यो कुन किसिमको के छ त्यो हाम्रो किसिमको छैन। हामीले चाहिँ त्यो कानुनको परिधिभित्र रहेर हामीले आफ्नो काम गर्ने, त्यो अनुसार हामीले काम गरिरहेको छौँ,
भनेको अनुसन्धान भइराखेको छ।
भइरहेको छ।
जस्तै अब देशका हेर्नुहोस् न, त्यस्ता महत्त्वपूर्ण ती धरोहरहरू चल्दै गर्दा त्यहाँबाट महत्त्वपूर्ण कागजातहरू प्रमाणहरू नष्ट हुँदै गर्दा प्रहरीकै अब अहिले वर्दी कति लुटिएको छ, त्यो दुरुपयोग भइरहेको हुनसक्छ, हतियारहरू लुटिएको छ, 1100 थानभन्दा बढी हतियार लुटिएको दुरुपयोग हुन सक्ने सम्भावना अब खबरहरू आइरहेका छन्। लागु औषधका निमित्त अनुसन्धान गर्न अथवा गर्न गएको लुटिएको पेस्तोल भेटियो भन्ने खालका खबर आइरहेको, त्यो दुरुपयोग हुनसक्छ होइन। चाडपर्व आइरहेको अवस्था छ। यस्तो बेलामा ती लुटेका हतियारहरू बरामद गर्नका निमित्त, वर्दीहरू बरामद गर्नका निमित्त यहाँहरूको अहिले के छ, कस्तो के तयारी भइरहेछ, कति लुटेका हतियार फेला परे के छ, त्यो एकदम जिज्ञासाको विषय छ हाम्रा दर्शकका लागि।
एकदम राम्रो क्वेसन गर्नुभयो। यो पक्कै पनि यो एउटा नेपाल प्रहरीको लागि मात्रै किसिम होइन, आम सर्वसाधारणको लागि पनि निकै चासोको विषय हो। जुन किसिम हामी हाम्रो देश नेपाल एउटा शान्ति क्षेत्र भन्छौँ नि, विश्वका कहीँ देशहरूमा झन् सायद नेपाल जस्तो शान्ति क्षेत्र छैन भन्छौँ हामी, होइन? यहाँ कुनै किसिमको त्यो सुरक्षा खतराहरू रातिमा जुन किसिमको गएको छ किसिमको छैन। र अहिलेको स्थितिमा जुन किसिमले हतियारहरू अब धेरै, यो पनि हाम्रो आफ्नो प्रतिवेदन आइसकेको छैन र कतिपय हाम्रो जलेको अवस्था पनि अहिले फेला परिरहेको छ। कति चाहिँ बुझाएर 300को हाराहारीमा हामीसँग फेरि त्यो फिर्ता पनि आइसकेको छ, फिर्ता पनि आइसकेको छ र त्यो आर्मीका पनि बुझाएको त्यो किसिमको आएको छ।
लुटेकाहरूले फिर्ता गरे।
र अहिले जुन किसिमले बाहिर किसिमको छ यो एउटा सुरक्षा चुनौतीको विषय हो एकदमै। यसमा सबभन्दा पहिलो हाम्रो प्राथमिकता नै अहिले यो किसिमको छ र यहीमा हामी केन्द्रित भएर अब जस्तो अस्तिसम्म त एउटा राज्यले पनि यदि मितिसम्म बुझाउनुहोस् कारवाही हुँदैन भन्ने किसिमको थियो, त्यो पनि गइसकेको छ।
कति जति हतियार बुझाए अहिलेसम्म?
लगभग 300को हाराहारीमा
1100 थान हतियार लुटेको भन्ने छ, 300को हाराहारीमा बुझाए।
त्यसमा 100 जति जल्या पनि छन्
100 जति त जलेका छन् भनेको 400 जति जलेको।
त्यो किसिमको छ। र यसमा चाहिँ हाम्रो निकाल्दैछ र हामीले अब अस्ति पनि हामीले हेर्दैछौँ नि, जस्तो अस्ति हामी धनगढीमा कैलाली गएर 7वटा हतियार बरामद गऱ्यौँ नि, त्यो हाम्रो यहीँको प्रमाणले हो होइन। यहीँ हामीले हेऱ्यौँ, त्यसको किसिमले गऱ्यौँ, त्यहाँ गएर के अरे उसको छापा मार्ने बेलामा हामीले त्यो किसिमले पक्राउ गर्छौँ।
के काठमाडौँमा लुटेको हतियार धनगढी पुगेको रहेछ?
त्यो आजको पनि एउटा गर्ने बेला कोटेश्वरकै हतियार हो त्यो, अरू पनि काठमाडौँकै हतियार हो।
ए, धनगढी पुगिसकेको रहेछ।
हामी तिनलाई गरेका छौँ। अब त्यसलाई चाहिँ जेएनजी आन्दोलनसँग जोड्ने यसलाई कारण त्यो भयो त,
होइन, हिंसा अपराधलाई त कुनै पनि राजनीतिक कुरासँग जोड्ने कुरै भएन नि। अघि यहाँले पनि भन्नुभयो मौजुदा कानुनअनुसार प्रहरीले काम कारबाही गर्ने हो, त्यो अनुसार यहाँले गर्नुपर्छ। तपाईँलाई दिएको म्यान्डेट त्यही हो, राज्यले त्यही गर्नै पर्छ होइन।
त्यही हो, त्यो
अब अर्को एउटा चाहिँ प्रहरी ऐनको दफा 33ले के भन्छ भने आफ्नो जिम्मेवारीमा रहेको हतियार हराउनु, कसैले लुट्नु अथवा कसैलाई के हुनु, त्यो आफ्नो स्वामित्वमा नहुनु चाहिँ प्रहरी कर्मचारीलाई यो कडा अपराध हुन्छ र त्यो अनुसार कारवाही हुन्छ भनिएको छ। के हुन्छ यसमा?
हो, यो एकदम ठिक हो। किनकि हामीले जाहिर खाने बेला यसको वर्दी एक किसिम लाउने भन्ने बेला पनि हतियार कसैले लाउनु भनेको आफ्नो प्राण जानु सर हो कि आफ्नो सिद्धिएपछि बल्ल किसिम लाउने हुन्छ किसिमको होइन, त्यो किसिमको छ। र यसमा पनि यसको पनि अब परिस्थिति होला नि त, आफ्नो त्यो क्षमताभन्दा बाहिरकोहरू के किसिमको छ यो किसिमको बारेमा अब हामीले आन्तरिक रूपमा यो पनि अनुसन्धान गर्दैछौँ भन्ने मैले र यसैमा पनि त जाँचबुझले यो के किसिमले भएको, कुन परिस्थितिमा यसरी भयो भन्ने किसिमको के यो कुरा भयो। अब त्यो सर्वसाधारण विद्यार्थीहरू त्यस्ता किसिमलाई त्यसलाई किसिमले गर्न त्यहाँ क्षति हुन्थ्यो नि फेरि धेरै होइन। त्यो त अब आयोगले त्यसको गम्भीर मूल्याङ्कन गर्ला र त्यो तपाईँले भनेको हामीले जो पनि हामी जाहिर खाने वर्दी लाग्छौँ, हामीसँग हतियार हुन्छ भने यति चाहिँ हो कि हाम्रो प्राणभन्दा प्यारो त्यो हुन्छ कि प्राण जाने स्थिति भयो भने बल्ल हामी छोड्छौँ, नत्र त्यो आफूसँग भएको हतियार हामी छोड्दैनौँ।
प्राण जाने स्थिति आए पनि
त्यो किसिमको हामी पहिले नै प्रण हुन्छ हाम्रो
त्यही त प्रहरी ऐनको दफा 33ले त्यही नै भन्छ, हतियार लुटिनु, अरूले लानु, आफ्नो स्वामित्वमा नहुनुलाई प्रहरी कर्मचारीलाई कडा अपराध अन्तर्गत पर्छ, ऊ भागीदार हुनुपर्छ। अब त्यही व्यवहार गर्ने हो कि यहाँहरूले के गर्ने हो?
होइन। त्यो परिस्थितिको मूल्याङ्कन होला। अब मैले भन्ने भन्दा पनि यसको मभन्दा धेरै ठुलो अब हाम्रै रिटायर्ड एआई साहब पनि हाम्रो जाँच आयोगमा हुनुहुन्छ होइन।
हजुर,
त्यसपछि अब मान्य न्यायाधीश, पूर्व न्यायाधीश नै हुनुहुन्छ भनेदेखि अब यस्ता कानुनका ज्ञाताहरू त्यो किसिमको हुनुहुन्छ।
गौरीबहादुर कार्कीज्यू।
र यो परिस्थिति कुन परिस्थिति हो, अब यहाँ यो भन्दा पनि परिस्थिति कुन परिस्थितिमा किसिम भएको थियो भने त्यो होला। अब त्यसपछि यो त्यो प्रतिवेदनलाई कुरौँ यस विषयमा हामीले चाहिँ
होइन, अब प्रहरी ऐन अन्तर्गत विशेष अदालतले गठन गरेर प्रहरीको हतियार हराएको छ, लुटेको छ भने विशेष अदालतै गठन गरेर दोषी ठहर भएमा कैद सजाय गर्ने, दण्ड दिने जुन खालको प्रावधान छ त्यो कार्यान्वयनमा आउँछ कि के हुन्छ?
होइन। त्यो त कस्तो हुन्छ भनेदेखि कुनै एउटा ठाउँ कसै कोही व्यक्तिले सीमित ठाउँमा त्यस्तो किसिमको गरेको छ त्यो किसिमको भन्ने हो। अहिले त लार्ज स्केलमा छ, काठमाडौँ उपत्यका मात्रै होइन नेपाल अधिराज्यभरि किसिमको छ भनेदेखि अब यसमा हाम्रो मैले अघि नै भने आन्तरिक हाम्रो छानबिन किसिमको यो आफ्नो होला यसले होइन त्यो किसिमको हुन्छ। तर यो विषयमा त अब जाँच आयोग नै बोल्ला नि।
बोल्ला है।
होइन।
अब यतिखेर हतियार हराएका छन्, वर्दी लुटिएको अवस्था छ, चाडपर्व नजिकै आउँदैछ। प्रत्येक वर्ष यस्तै चाडपर्वमा अलिकता बढी नै विभिन्न खालका अपराधहरू हुने क्रम थियो होइन। यतिखेर आम जनतामा त्रास छ। अघि यहाँले भन्नुभयो प्रहरीलाई जसरी ठाउँ ठाउँबाट विस्थापित गरिएको थियो, कतिपय नागरिकले त्यहाँ फेरि पुनर्स्थापना गरेको स्थिति छ। तथापि प्रहरीको मनोबल यो स्थितिमा पुगेको अवस्थामा सुरक्षा चाहिँ अलिकता मानिसहरू सशङ्कित छन् सुरक्षा संयन्त्रप्रति। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता के भन्न चाहनुहुन्छ यस सम्बन्धमा?
अब सुरक्षा भन्ने कुरा जहिले पनि चुनौती हुन्छ। जहिले अहिले सामान्य देखिराखेको छ, सामान्य एउटा एक्सिडेन्ट भएर कोही हेर्नुहोस् त त्यही एकैछिनमा सुरक्षा स्थिति बिग्रिहाल्छ।
र त्यो बिग्रिनेलाई आकलन गरेर प्रहरीले आफ्नो तयारी गर्नुपर्ने हुन्छ, जम्मै सुरक्षा निकायले त्यसलाई पनि तयारी गर्नुपर्ने हुन्छ।
हो।
र अहिले जुन अहिले किसिमले भन्नुभयो यसमा हामीले दसैँ त मनाइसक्यौँ, यो दसैँ अगाडि नै हो। र यसमा यी अपराधीहरूले यत्रो ठुलो मात्रामा यो फरार अपराधीहरू छन्, यिनीहरूले चाहिँ भोलि गाउँमा गएर आफ्ना प्रतिद्वन्द्वीहरूलाई कसको त्यो पीडितहरूलाई कसको कारणले उनी जेलमा गएका छन् तिनीहरूलाई बदलावको भावना लिन सक्छन्।
कैदीबन्दीहरू भागेको अवस्था छ।
यो कुराहरू चाहिँ हामीले तल्लो तहसम्म पनि पुर्याएका थियौँ अगाडि नै, यो हुन सक्छन्।
हजुर।
त्यसैले यस्ता अपराधीहरू कोही आफ्ना हुँदैनन्, यिनी भनेको अपराधी अपराधी हुन्छ र यिनी आफ्नो गाउँमा कहीँ आएपछि पनि यिनीहरूको चाहिँ तत्काल हामीलाई यो सूचना दिनुहोस् भनेर सम्बन्धित जिल्लाको प्रहरी प्रमुखले सम्बन्धित धेरै ठाउँमा घुमेको छ है। र त्यस्तै आफ्ना बोर्डर एरियामा कतै जान सक्छन्, त्यो काउन्टर पार्टहरूसँग पनि समन्वय।
सम्बन्ध राख।
र त्यही कारणले तपाईँहरूको मिडियामा पनि सुन्नुभयो कि बोर्डरहरूमा नेपालीलाई उता जान कडाइ गरेको थियो नि, त्यसमा हाम्रो उनीहरूको पनि समन्वय छ, त्यहाँ गएको छ, त्यहाँ चेक जाँचहरू, यी अपराधीहरू उता भाग्न सक्छन्, यी कुराहरू हामीले मजाले अगाडि नै सब यो सूचनाहरू सम्प्रेषण गरेका छौँ। र बदलाव भावना जस्तो घट्यो पनि, काभ्रेमा गएर नखुको एउटा कैदी गएर आफ्नो श्रीमती मारेर आइदियो, अहिले तुलसीपुरमा एकजना कर्तव्य ज्यानकोले अर्को मरणासन्न हुने गरी सुमो भएछ र फेरि पनि यो किसिमको हुनसक्छ। अहिले पनि 6000को हाराहारीमा अझै बाहिर छ, अझै पनि हुनसक्छ।
कैदीबन्दीहरू बाहिर छन्।
यसमा चाहिँ अब हामीले अब यो गरेका छौँ भनेर अलिकति भन्दाखेरि फेरि त्यही अपराधीलाई सजिलो होला, त्यो किसिमको नगर्नु। तर यसमा नेपाल प्रहरी एकदम संवेदनशील छ र यसमा सबै काठमाडौँ उपत्यका लगायत साथै प्रदेश प्रहरी कार्यालयहरू मातहतका जिल्लाहरूले आफ्ना सुरक्षा योजना बमोजिम आफ्नो रणनीति अपनाएर योलाई जतिसक्दो छिटो कन्ट्रोलमा लिनु लागि आफ्नो उसले काम गरिरहेका छन्।
तर यसो भन्दै गर्दा यो बेलामा अर्को एउटा खबर आइरहेको छ, जेनजीका केही प्रतिनिधिहरूले फलाना फलानालाई यदि पक्राउ गरिएन अथवा पक्राउ गर्ने त्यो मुद्दा लिएन भने, होइन, निवेदन लिएन भने चाहिँ हामी सडकबाटै देखाइदिन्छौँ भनिसकेपछि नेपाल प्रहरीको काठमाडौँ उपत्यकाभित्रै रहेका युनिटबाट साँझ बस्न नसक्ने परिस्थिति आफै प्रहरी जसरी द्वन्द्वकालमा आउँथ्यो नि ठुलो अब वृत्तमा बस्ने अथवा ठुलो समूहमा मात्रै बस्ने, अहिले पनि काठमाडौँभित्रै युनिटमा 6-7 जनाको समूहमा बस्न नसकेर वृत्तमा मात्र बोलाइरहेको छ प्रहरीले, वृत्तमा मात्रै बस्न थाले। यति प्रहरी त यो आशंकामा यो डरमा छ भने उसले आम नागरिकलाई कसरी सुरक्षा देला भन्ने खालका खबरहरू अहिले आइरहेका छन्।
होइन, सुरक्षा कसरी देला भन्नुहुन्छ भन्दा सुरक्षा यत्रो चाडपर्व भन्ने विगतका चाडपर्वभन्दा अहिले घटनाहरू कम छ, अहिले तथ्याङ्क हेऱ्यो भने है। कसरी सुरक्षा देला भन्ने किसिमले नदिनु, अहिले हेर्नु पनि भयो हुनुहुन्छ।
त्यो आशंका गरिरहेका छन् मानिसहरू कि
र यसमा चाहिँ जुन एउटा त्यो गर्ने भन्ने अहिले जुन किसिमले गर्नुभयो ती कुराहरू अब राजनीतिक कुराहरू त्यो आफ्नो ठाउँमा हुन दिने चाहिँ, तर हामी भने सुरक्षाको मामलामा जहिले पनि हामी सतर्क हुन्छौँ।
होइन, प्रहरी आफै अहिले त्रसित छ भन्ने खालको भाष्य निर्माण भइराखेको छ, यसको सत्यता के हो?
तर होइन, त्रसित प्रहरी भने यस्तो जन्तु हेर्नुहोस्, त्यसले हिजो जे जति भयो त्यो कहिले पनि त्यो बिर्सियो।
हो।
बिर्सियो। अब त्यो जनतासँग फेरि को कसै लागेको थियो भन्न, उसलाई कानुनले के गर्ने हो गर्छ, तर हामी त्यो किसिमले लिएर भन्दैन, यो हामी तालिममा पनि सिकेका हुन्छौँ कि हामी त्यो बिचमा गयो भने त्यसलाई ब्याग अरे पछिबाट फेरि त्यसलाई सम्झिने त्यस्तो किसिमले लिएर गर्ने त्यो हामी कहिले पनि गर्दैनौँ।
पूर्वाग्रह सान्ने त्यो गर्दैन प्रहरीले।
तर कानुनसम्मत चाहिँ हुन्छ, अब के किसिमको हुन्छ, कहिले हुन्छ, कानुन बमोजिम कसैले आपराधिक कार्य गरेको छ भनेदेखि त्यो त आफ्नो सजाय भोग्छ, आफ्नो कर्मको फल त पाउँछ नै। त्यसैले अहिले जुन स्ट्रेन्थिङका यी कुराहरूमा स्ट्रेन्थ त गर्नै पर्छ। अहिले फेरि कस्तो छ भनेदेखि 24 गतेपछि सारा बिटहरू जलेको अवस्था छन् नि, त्यसमा जलेको अवस्था बस्ने स्थिति छैन, त्यही पनि त्यहाँ त सुरक्षा ल्याप्सेस गर्न भएन। त्यो हुनाले हामी दिनमा पनि त्यहाँ मान्छेहरू गस्तीमा पठाउँछौँ, रातिमा पठाउँछौँ र सुत्न चाहिँ आएर उसमा वृत्तमा सुत्ने हुन्छ।
वृत्तमै सुत्ने,
र पहिले हतियारसँग थिएन, हतियार नहोला, र अहिले वृत्तहरू यसलाई चाहिँ अलिकति
मजबुत बनाउने भनेको अहिले बिट अथवा युनिटमा नबसेर राति चाहिँ वृत्तमा ल्याउने कारण चाहिँ जलेका युनिटहरूमा बस्ने ठाउँ छैन, त्यस कारण वृत्तमा ल्याइएको हो, अन्यथा केही होइन।
मजबुत बनाउने स्थिति चाहिँ भइरहेको। अन्यथा भन्नाले त्यो भन्नु त्यो पनि हो नि, हामीले आफूलाई त बलियो त गर्नै पऱ्यो त होइन, त्यो त हाम्रो आफ्नो किसिमको आन्तरिक किसिमको हो।
होइन, कसैको अमुक धम्कीबाट डराएर त्यो भए हो कि
डराउने भन्दा पनि यस्तो हो कि एउटा के अरे एउटा स्यालको शिकार गर्न जाँदाखेरि पनि बाघको तयारी गरेर जानुपर्छ भन्छ नि त, त्यो तयारी त हुनु पऱ्यो नि।
हो। अहिले चाहिँ सुरक्षा चुनौती कोबाट हो नेपाल प्रहरीको विश्लेषणमा?
त्यो नै सुरक्षा चुनौती भन्ने त्यो हरदम कुनै पनि पक्षबाट हुनसक्छ
अहिले चाहिँ सबभन्दा बढी चुनौती दिने पक्षको हो?
होइन। एउटा यस्तो हुन्छ हेर्नुहोस्, एउटा पक्ष एउटा यो आपराधिक तत्त्वहरू जहिले पनि के हुन्छ भने एउटा मौकाको खोजीमा हुन्छ। यो 24 गते पनि त्यही मौकाको चाहिँ भजाएर यो आपराधिक तत्त्वहरूले गरेका हुन् जेनजीको नाममा। तिनीहरू जहिले पनि के हुन्छ भनेदेखि कहाँनिर किसिमको चाहिँ एउटा सामान्य एक्सिडेन्ट हुन्छ, ल हेर्नुहोस् तपाईँ भन्छ गट्ठाघरमा एउटा ट्रकले एउटा स्कुटी हानी मार्यो, जबकि त्यहाँ ट्राफिक प्रहरी छैन, तर त्यहाँ लगाइदिएको भने ट्राफिक प्रहरीले रोकेर मार्यो भनेर सारा ट्राफिक प्रहरीले त्यसो लड्न त्यो अपराधीहरू त्यो मौकाको खोजी गरे हो कि। तर पछि हामीले सिसिटिभी फुटेज गरिदिएपछि फेरि ओहो ट्राफिक प्रहरी त रहेनछ यस्तो रहेछ भनेर भयो। तर त्यस्तालाई चाहिँ के हुन्छ नि, एउटा सुरक्षा समाजमा शान्ति सुरक्षालाई एकैछिनमा बिथोल दिने त्यो एउटा तत्त्वहरू छन् त्यो त्यो जुन प्रहरीबाट जो जसले चाहिँ प्रहरीलाई जहिले पनि आफ्नो के अरे जहिले पनि आफ्नो तगारो ठान्छ कि उसका जुन आपराधिक गतिविधि छन् त्यो रोक्ने त प्रहरी हुन्छ, त्यो चाहिँ गर्न चाहिँ प्रहरी रोकेन।
मौका परस्त तत्त्वबाट चाहिँ सुरक्षा चुनौती अहिले छ।
त्यसैले त्यस्ता मौकाहरूको खोजी गर्ने त्यो आपराधिक तत्त्वहरूले बढी सक्रिय भए वास्तवमा त्यही हो, त्यही खोजी हुन्छ। र अहिले पनि त्यस्तो यस्ता किसिमका जुन एउटा आन्दोलन हुन्छ यसमा अहिले पनि भन्छु म, अब यो अब यस्तो ट्रेन हुन लागिसक्यो कि कुनै किसिमको भएपछि त्यो वातावरण गरेर अझ लुटपात है अराजकता मचाउने हो, त्यो वास्तविक त्यो आन्दोलनकारीको त्यो उद्देश्य हुन्न।
अराजकता मचाउने, दुरुपयोग गर्ने त्यो अवस्थालाई
त्यहाँ घुसपेट किसिमले भएर त्यही आपराधिक तत्त्वहरू जो प्रहरीको जहिले पनि प्रहरीलाई चाहिँ हेट गर्ने किसिमका तिनीहरू अपराधीहरू हुन्छ कि हो, ती तत्त्वहरूले चाहिँ गर्न सक्छन्।
घृणा फैलाउने प्रहरीप्रति र त्यसको फाइदा लिने तत्त्व, त्यसको पहिचान गरेर कारवाही गर्नु पर्ला नि त ती तत्त्वहरूलाई, होइन?
त्यही हामी गर्दैछौँ अहिले। त्यही अहिले हामीलाई चाहिँ 30,000 बढी फुटेजहरू हामीलाई त्यो किसिममा आइरहेको छ, त्यसको हामी अहिले एनालाइसिस गर्दैछौँ, छुट्टै डेस्कहरू बनाएर गर्दैछौँ। र त्यो भन्ने कुरा अहिलेको मात्रै होइन, अहिले सोचे होला अहिले किसिमले हुन्छ। यो भनेको त हाम्रो सदियौँसम्म पछिसम्म पनि यिनी रेकर्डहरू हामीसँग रहन्छन्,
तिसौँ हजार फुटेजहरू तपाईँहरू अहिले एनालाइसिस गर्दै हुनुहुन्छ।
गर्दै हुन्छ। हामी त्यसमा राखेका त्यति हामीलाई चाहिँ त्यो चाहिँ तपाईँहरू जस्तै यहाँ जनताहरूले नै पठाउनु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा त्यति छ भने सिआइबीमा कति होला होइन, सिआइबी।
के गर्छ त्यो प्रहरीले त्यो फुटेजको एनालाइसिस गरेर उसले के गर्ने
अब यही हो प्रमाण भने के त, प्रमाण भनेको त्यसैबाट त सङ्कलन गर्ने हो। भोलि न्यायालयले कसैले हेर्ने त कसैलाई अभियोग लगाउँदैन त अपराधी हुँदैन, त्यसलाई त हामीले चाहिँ प्रमाणसहित पेस गर्नुपर्ने हुन्छ।
हो?
हो, ती प्रमाणहरू हामीले अहिले सङ्कलन
फेरि यो कुरा नै अघि यहाँले भने त फेरि आयोगतिर जाने होला नि त।
होइन, यो
जनताले सोधिरहेको विषय तपाईँसँग मैले दोहोऱ्याएर तेह्राएर सोध्नै पर्छ।
आयोगलाई पनि उपलब्ध गर्छौँ नि त हामीले।
मैले भने चाहिँ जस्तै 23 र 24 गते जे जस्ता घटनाहरू भए, एउटा राजनीतिक आन्दोलन थियो, शान्तिपूर्ण राजनीतिक आन्दोलन गर्ने कानुन सम्मत संवैधानिक प्रदत्त अधिकार हो, जनताले त्यो गर्न पाउँछन्। तथापि त्यहाँ घुसपैठ गरेर हिंसा गर्ने जो छन् नि तिनलाई अहिले मौजुदा कानुनअनुसार कारवाही गर्ने कि नगर्ने भन्ने प्रश्न आम जनताको यतिखेरको प्रश्न हो।
अनि आपराधिक क्रियाकलाप गर्नेहरू छुट्दैनन्, विद्यमान ऐन कानुन अनुसार आपराधिक क्रियाकलापहरू छुट्दैनन्। र एउटा कुरा तपाईँले आन्दोलन किसिमले भन्नुभयो, आन्दोलन जे जे आन्दोलन प्रदर्शनकारीले पनि आन्दोलनको मकसद विपरीत त्यस्ता आपराधिक कार्यलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर उहाँहरूले आफै पनि भन्नुभएको छ
ओ होइन, त्यसो हो भने जस्तै मानिलिउँ, उदाहरण दिन्छु, कोही व्यक्तिको निजी सम्पत्ति तोडफोड भएको छ, सवारी साधन जलाइएको छ, उसले प्रमाणसहित ल फलाना फलाना व्यक्तिले तपाईँले फुटेजले उसले लगेर दियो, यो व्यक्तिले मेरो निजी सवारी साधन बिना कुनै कारण जलायो, ध्वंस गर्यो, नष्ट गर्यो भनेर उजुरी लिएर गयो, प्रहरी कहाँ गयो भने तपाईँहरू मौजुदा कानुनअनुसार अहिले नै तत्काल कारवाही सुरु गर्नुहुन्छ कि होइन अब यो त आन्दोलनको क्रममा भएका कारणले आयोगको दायित्वभित्र पर्छ भन्नुहुन्छ, के गर्नुहुन्छ?
होइन। त्यस कुरामा एउटा किसिममा आउँदैछ र कतिपय हामीले चाहिँ अब धेरै किसिमको छन्। अब तपाईँले भन्नुभयो अहिले आन्दोलनमै हतियार लुट्यो, हतियार लुटेर फिर्ता गर्नलाई त हामीले कारवाही गरेका छैनौँ त, गरेका छौँ। तर हतियारसहित पक्राउँछ भने त यो आन्दोलनमा गरेको यो भन्ने त भएन नि। अब यसमा पनि अलि यो छ प्रमाण किसिमको छ। यो बारेमा अब जहाँ जो आयोग छ नि, जहाँ जो आयोगले पनि अहिले हामीसँग सबै मागिरहेको छ त, हाम्रो त्यो टाइम लाइन अनुसार के के भएको छ के छ भन्ने कुरा त मागिरहेको छ त। हामीले यी कुराहरू हुन्छ भन्ने किसिमले यी कुराहरू हामीले त सबै कलेक्ट गर्छौँ।
होइन, ठिक छ, जाँचबुझ आयोगलाई यहाँहरूले दिने।
अब यसमा अब आउँछ उहाँहरू निर्देशन आउँछ।
मैले भनेको चाहिँ व्यक्तिगत सम्पत्ति
र एउटा कुरा प्रहरीको पनि फेरि के छ भनेदेखि कानुन मुद्दा चलाउनु अगाडि फेरि सल्लाह लिने हुन्छ नि त, जिल्ला न्यायाधिवक्ता कार्यालय किसिमको छ, हामी सल्लाह गर्छौँ त्यो किसिमले गरेर यो कुन गम्भीर प्रकृतिको छ त्यो चाहिँ, तर ढिलो चाँडो कारवाही चाहिँ हुन्छ। हेर्नुहोस् है, क्षणिक नहोला। यस्ता अपराधीहरूलाई अहिले 2-4 महिना किसिमले बस्ने होला तर बस्दैन, यो चाहिँ म भनिदिन्छु।
होइन, मैले तपाईँलाई सिधै आम जनताको जिज्ञासा राखिदिएको क्या।
हो त मैले पनि आम जनताले त्यही भने 1-2 महिना ढिलो होला तर यो बस्दैन होइन।
ढिलो चाहिँ किन? प्रहरीले तत्काल काम, रात दिन तपाईँहरू खटिरहनु भएको छ, 24 घन्टा काम गरिरहनु भएको छ, कसैको निजी सम्पत्ति तोडफोड गरेको छ जेनजी आन्दोलनको आवरणमा, तत्काल कारवाही हुन्छ कि हुँदैन?
होइन, अहिले त हामी गरिरहेका छौँ त। अहिले हामी अहिले प्रायोरिटी अनुसार पनि अहिले हाम्रो सबभन्दा अगाडि तपाईँले भन्नुभयो सबभन्दा अहिले प्रायोरिटी भनेको त यी फरार कैदीहरू र हतियारहरू अहिले सबभन्दा हाम्रो फर्स्ट प्रायोरिटी यो किसिमको छ र त्यो पनि आउँदैछ। त्यो त कहीँ जानेवाला छैन कि, त्यो कहीँ फुत्केर जाने किसिमको छैन। तर अहिले सबभन्दा पहिले हामीलाई जुन अब तपाईँले सङ्ख्या पनि भन्नुभयो, त्यो एकिन सङ्ख्या त अहिले 1100 भने त्यसोमा आएको छैन है भन्नुभयो।
हतियार लुटिएको कुरामा होइन,
पहिलो हाम्रो काम भने त त्यसलाई किसिमको त्यो हाम्रो अहिले किसिमको फेरि भोलि यो आन्दोलनमा प्रहरीकै ड्रेस लगाएछ, प्रहरीकै ड्रेस लगाएर गऱ्यो भनेदेखि अब त्यति बेला हाम्रो के हो नि, दोष चाहिँ फेरि हामीलाई आउँछ।
भनेको लुटिएको हतियार खोज्ने आउँछ।
अनि उहाँ चाहिँ यो कुरा छ। अब हामीलाई अहिले चाहिँ एउटा ठुलो चुनौती एउटा यो देखा परिरहेको छ।
त्यो त होइन, यहाँ प्रहरीले चाहिँ नेपाल प्रहरी सङ्गठनले हामीले लुटेका सम्पूर्ण हतियार बरामद गऱ्यौँ है नभनेसम्म आम जनता चैनले सुत्न नपाउने भए कि। नेपाल प्रहरीले त्यो भागेका कैदीबन्दी फरार सबलाई हामीले पक्र्यौँ है त नभनिकन आम जनता चैनले सुत्न नपाउने भए, हराएका वर्दीहरू सब हामीले फिर्ता गऱ्यौँ नभनिकन आम जनता चैनले सुत्न नपाउने भए क्या। कहिलेसम्म भन्न सक्नुहुन्छ तपाईँहरू यो कुरा? आम जनताको जिज्ञासा यो छ।
तपाईँ 23-24 भनेपछि त अहिले एक महिना पनि आज 22 भयो होइन, एक महिनामै हामीले त्यो 14,500 फरार अपराधीमध्ये अहिले लगभग 5,500मा झरेको छ नि त, यो नगरे हो त होइन।
अनि गर्नु भएको छ, नगरेर कहाँ भने र
अब एक महिना हेर्नु त यो 5,500 आइहाल्छ त, एक महिना हेर्नु सक्यो।
एक महिना, एक महिना ल हुन्छ, म यो विषय फेरि लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डिआइजी विनोद घिमिरेसँग। ल त्यसो हो भने आम जनता ढुक्क भए भयो, प्रहरीले आफ्नो काम तदारुकताका साथ गरिरहेको छ, सुरक्षा चुस्ततामा काहीँ पनि आशंका गर्ने स्थिति छैन, त्यही हो।
यसमा अहिले त के छ भनेदेखि त्यो अपराधीहरूले सुन्नुपर्छ। अहिले प्रहरी मात्रै छैन कि जनता पनि प्रहरीकै साथमा छन्। यो अहिलेकै जार दसैँको बिचमा पनि विगतका वर्षहरूमा प्रहरीले एक्लै आफ्नो किसिमले सुरक्षा गर्थ्यो भनेदेखि अहिले प्रहरीको साथमा टोल टोलमा उपभोक्ता समितिहरू, त्यहाँका क्लबहरू, टोल सुधार समितिहरू प्रहरीसँगै आफ्नो आफ्नो टोलमा गस्तीमा हुनुहुन्छ। तपाईँ बाहिरी जिल्लाका कुरा छोड्नुहोस्, काठमाडौँ उपत्यकामा पनि यो किसिमले अहिले मिलाएको थियो, किनकि जनताहरू चाहिँ अहिले प्रहरीकै साथमा हुनुहुन्छ र प्रहरीले जुन किसिमले त्यो मैले अगाडि भने एउटा ग्याप भयो नि अनुपस्थिति प्रहरीको, र त्यति बेलाको उहाँको एउटा उहाँहरूले असुरक्षा महसुस गरेको टाइम त्यो थियो। अब अहिले सबै चाहिँ उच्च मनोबलमा हुनुहुन्छ। दसैँ पनि राम्रोसँग मनाउनुभयो, तिहार छठ यी कुराहरू चाहिँ हामी साथमा जनताहरूकै साथमा बसेर किसिमले गर्छौँ। र यसमा अहिले चाहिँ प्रहरीको अहिले मनोबलका मैले आउन जति कुरा भने प्रहरीको अहिले मनोबल अहिले वृद्धि हुनुमा यी जनताहरू पनि को साथ पनि छ, उहाँहरू हुनुहुन्छ।
साथ छ। त्यही त धेरै ठाउँमा चाहिँ विस्थापित भएका प्रहरी कार्यालय आफै मर्मत सम्भार सरसफाइ गरेर त्यहाँ ल्याएर पुनर्स्थापना गरेको पनि देखियो होइन।
ठिक, सब आफ्नै खर्चमा त्यो किसिमको छ। अहिले राज्यको खर्च भन्दैन, सबै आफ्नो किसिमको खर्चमा उहाँले गर्नुभएको छ।
प्रहरी त्यति धेरै आवश्यक रहेछ, समुदायले बुझेको छ होइन।
हो,
तथापि अर्को कोणबाट नै एकचोटि हेरौँ त यो घटनालाई। 23 गतेको घटना पछाडि जे जसरी प्रहरीको संलग्नता नभएका चौकीहरूमाथि पनि आक्रमण भयो होइन, र अघि यहाँले भने जस्तो त्यो अमानवीय त्यो दानवीय प्रवृत्ति देखा पर्यो। केही व्यक्तिहरू प्रहरी देख्नै नहुने, हत्या गर्न उद्धत भएर जाने, मानवीयता पटक्कै नदेखाउने, त्यसको त जति भर्सना गरे पनि त्यो मानव संवेदनाहीनहरूलाई जति गाली गरे पनि त्यो शब्दले पुग्दैन। तथापि प्रहरीले पनि अलिकता सोच्नुपर्ने हो कि किन त्यो हदसम्मको चिढाउने खालको परिपाटी प्रहरीबाट पनि कहीँ भइरहेको रहेछ कि। प्रहरी सङ्गठनभित्र हेर्नुहोस् त 80-90 हजारको यो फौजभित्र पनि धेरै राम्रा काबिल अधिकृतहरू छन्, जवानहरू छन्, त्यहाँभित्र पनि कुत्सित मनसाय भएका वर्दी र बन्दुकको दुरुपयोग गर्नेहरूले कतै जनतालाई चिडाइरहेका रहेछन् कि भन्ने खालबाट प्रहरीले विश्लेषण गरे कि गरेन, गर्नुपर्छ कि पर्दैन
एकदम राम्रो किसिमको क्वेसन गर्नुभयो। र सबभन्दा पहिले अरूलाई औलो ठडाउनु अगाडि आफू कस्तो छु भन्ने किसिमले गर्नुपर्छ। त्यही भएर नेपाल प्रहरीले पनि त्योमा आफूले पनि मूल्याङ्कन गर्नुपर्छ। र अहिले र त्यो गर्ने भन्ने बेला नु हाम्रो त 80,000को सङ्गठन छ। अब एउटै परिवार हुन्छ, परिवारमा 5 जना 5 थरीका हुन्छन्। अब यसमा पनि छन्। यसमा हाम्रो प्रहरी सङ्गठनदेखि हाम्रो यो सबै सदस्यहरूको दायित्व हुन्छ। र अहिले मैले हेरेँ सामाजिक सञ्जालहरू के हेरौँ, सबभन्दा अहिले बढी मैले अहिले कमेन्टहरू हेर्दाखेरि सबभन्दा बढी प्रहरीप्रति होइन ट्राफिक प्रहरीप्रति बढी वितृष्णा देखेँ मैले चाहिँ। के ट्राफिक प्रहरी एउटा केही भन्नुपर्छ, तल कमेन्टहरूमा यसरी आउँछ ट्राफिक प्रहरीप्रति।
है।
यसमा अस्ति हामीले सङ्गठनमा हाम्रो एउटा किसिमको भएको थियो, यो ट्राफिक प्रहरीमा अलिकति हामीले सुधार्नुपर्ने छ वास्तवमा। के ट्राफिक प्रहरी त कहीँ किसिम गर्ने पनि होइन, तर सुशासनको कुरा छ है।
हो नि, हो नि। ऊ हतियार बोकेर फिल्डमा खटिने पनि होइन, होइन?
ती कुराहरूमा होइन, तर किन किन ऊप्रति किन यस्तो समाज किन यस्तो घृणा छ ऊप्रति, योमा अलिकति हामीले कस्तो कुरा पनि गरेका थियौँ।
ऊ निहत्ता फिल्डमा।
र यसमा एउटा इन्टरभेन्सन हामीले एउटा हस्तक्षेप यसमा कसरी गर्ने हो एउटा गराएर यसमा गर्नुपर्ने किसिमको स्थिति छ होइन। ट्राफिक अब विभिन्न प्रकृतिका छन् होइन, सर्वसाधारणमा किसिमले
त्यो चाहिँ किन भएको रहेछ यहाँहरूको विश्लेषणमा?
अब हामी त कहिले पनि गर्छौँ, के भन्छौँ भनेदेखि अब कारवाही भन्यो भने अब यो संसारमै सबभन्दा बढी ट्राफिक जरिमाना भने हाम्रै देशमा होला है, किनकि ट्राफिक नियम पालना गराउन लागि जरिमानाले पनि महत्त्वपूर्ण रोल राख्छ है।
है, एकदमै। जस्तै मापसे हेर्नुहोस् न कति सफल भयो।
सफल भयो किसिमको राम्रो किसिमको पाएको पनि थियो, तर अहिले पछिल्लो स्थितिमा गर्दाखेरि अब बढी कारवाही गर्यो, यो किसिमले गर्यो, अब कारवाही गर्यो भन्दा बित्तिकै रिसाउने अब कतिपय किसिमको होला। तर अहिले त हामी फेरि अहिले फेरि व्यवहार पनि सुध्रेको हामी धेरै पाउँछौँ, किनकि धेरै यो व्यवहारमा चाहिँ प्रहरीको आचरण हेर्नुहोस्
कारवाही भन्दा पनि व्यवहारमा। अनि योभन्दा अगाडि केही तपाईँहरू अब फुटेज एनालाइसिस गरिराखेको भन्नुभएको छ, केही भिडियो यस्ता फुटेजहरू आएको थिए, ट्राफिक प्रहरीले एउटा सवारी साधन चालकलाई निर्घात कुटपिट गरेको, लखेटी लखेटी कुटपिट गरेको, अश्लील शब्दले गाली गरेको, झगडामा संलग्न भएको देखेकै हो नि।
हो हो हो
त्यसलाई निर्मम समीक्षा त गर्नै पर्ला।
गर्छ। र अहिले हामीले चाहिँ अलिकति अब यही सोसियल मिडियाबाट पनि थाहा हुन्छ नि त हाम्रो बारेमा के छ कसो छ भनेर किसिमले भन्दाखेरि मैले आफै एउटा किसिमको इन्टरभ्यू दिएको थिएँ कि प्रायः ट्राफिकको किन जलायो, त्यो किन के गोली चलाएको थियो भन्दै मैले एउटा के भनेको थिएँ त्यहाँ त्यसलाई त्यसको पछाडि हेर्छु मैले यति किसिमको त्यो कमेन्टहरू अब के छ त भन्दाखेरि यतापट्टि बढी किसिम छ। र यसमा चाहिँ मैले जाहेर पनि गरेको थिएँ सङ्गठनलाई, यो चाहिँ अलिकति अब यसमा चाहिँ हामीले अलिकति सुधार गर्नुपर्छ, अलिकति बढी जनताको गुनासो यतातिर छ, जना उता छ, बढी चाहिँ गुनासो यतातिर छ, यसलाई चाहिँ
ट्राफिक प्रहरीप्रति चाहिँ वितृष्णा पाउनुभयो यहाँहरूले। त्यही त 24 गते पनि ट्राफिक बिटहरूमाथि आक्रमण भइरहेको थियो क्या, जो चाहिँ ऊ सुरक्षाभन्दा पनि सवारी साधनको एउटा नियमलाई नियमन गर्न बसेको एउटा अङ्ग हो नि त होइन ट्राफिक त।
भयो हो।
तर ट्राफिकप्रति पनि त्यहाँमाथि आक्रमण भइराखेको अवस्था छ, उनीहरूलाई कुटपिट भइरहेको अवस्था छ होइन।
त्यही अब बगीखानामा त्यो के गर्छ
त्यही त हेर्नुहोस् त, बग्गी खाना त्यसरी जल्यो।
यी कुराहरू हामीले समीक्षा गर्नुपर्छ,
साँच्चै गर्नुहुन्छ यहाँहरूले? सुधार्नुहुन्छ?
सुधार्नुपर्छ
जनताको वितृष्णाको बिन्दु जहाँनिर छ प्रहरीप्रति, त्यो सुध्रिन्छ त अब यो घटनाले?
होइन। हामी प्रयास गर्छौँ। यसमा चाहिँ सङ्गठन प्रमुख यसमा लाग्नु भएको छ र यो चाहिँ यत्रो किसिमको आन्दोलनमा छ, यसले केही चेन्जेस अझै धेरै चेन्जेस धेरै किसिमको छ, तर चेन्जेस ल्याउँछ, यसलाई पोजिटिभली पनि ल्याउँ, हामी नकारात्मक भन्दाखेरि
साँच्चै होइन? हामीले त हरेक कुराभित्र सकारात्मकताको पक्ष पाटो बढी खोतल्ने गर्छौँ होइन। तपाईँले यसो भन्दै गर्दा त्यो व्यवहारमा आउँछ त भने, किनभने अब प्रहरी प्रमुख आइजी साहब छोटो समयको लागि हुनुहुन्छ, तपाईँहरू जस्तो प्रवक्ताहरू परिवर्तन भइराखेको अवस्था छ, यहाँ दलीय राजनीतिको दबाब धेरै आउँछ भनिन्छ। हुन त अहिले दलहरूको सरकार छैन, जेनजीहरूकै प्रतिनिधित्व छ। यही बेला मौका होला नि त, यदि नेपाल प्रहरीको छवि खराब गर्ने कुत्सित तत्त्वहरूको त्यहाँ चलखेल छ भने त्यसलाई क्लिन गर्ने, झाडु लगाउने बेला नि त यही बेला होला नि त। सक्ला त नेपाल प्रहरीले भन्ने आम जनताको जिज्ञासा
त्यो हाम्रो भइरहेको छ, त्यो बारेमा हाम्रो समीक्षा भइरहेको छ। हाम्रो सङ्गठन प्रमुख लगायत वरिष्ठ प्रहरीहरू बिचमा एक किसिमको भइरहेको छ र यो छिट्टै रिजल्ट पनि आउँछ, देखिने आउँछ,
देखिने गरी पत्याइदिउँ।
पत्ता दियो भने एक किसिमको आउँछ, आउनुपर्छ
होइन, ठिक छ। तपाईँहरू जस्ता केही अधिकृतहरू प्रयास गर्नुहुन्छ क्या नेपाल प्रहरीको छवि सुधार्नका निमित्त? कतिलाई त नेपाल प्रहरीको मालदार पोस्टमा त्यहाँ इन्चार्ज भएर गएर कमाउनु बाहेक अरू मतलबै छैन, देखेका छौँ हामीले। कति त हामीले यहाँबाट खुलासा गरेका छौँ, तथापि कारबाहीको नाममा सरुवा बाहेक केही हुँदैन। हेर्नुहोस्, अनि
हो। त्योमा सोच्नुपर्छ अब सबैले, त्यसमा माथिदेखि तलसम्म सोच्नुपर्छ। ती कुरा मैले समीक्षा भनेको होइन, समीक्षा अहिले मैले समीक्षा कुरा गरेँ नि, यिनै कुराहरूलाई हो।
सोच्ने मात्रै होइन, भट्टाभट कारबाही ठोक्नुपर्छ नि। डिआई साहब के सोच्ने? सोच्ने होइन, भट्टाभट कारबाही ठोक्नुपर्छ।
कारवाही हुन्छ, कारवाही हुन्छ,
नेपाल प्रहरीको वर्दी निजी सम्पत्ति कमाउनका निमित्त, जनतालाई दोहन गर्नका निमित्त दिएको हो।
होइन होइन, त्यो प्रश्नै छैन त्यसको लागि, त्यो त असह्य हो।
अनि
त्यसमा चाहिँ अब जिरो टोलरेन्स भन्ने किसिमको छ र हिजो पनि त्यस्तो प्रमाण चाहिँ भएपछि कोही बच्या चाहिँ हिजो पनि छैन।
कहाँ छन् भने कतिवटा प्रमाण दिउँ, एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर बचेका कति छन्, कति छन्।
तर अहिले त अब हामीले अझ होइन, त्यसको रेकर्डमा त होला नि,
अब होला त, तर कानुन त लाग्नु पऱ्यो, वर्दी लाउँदैमा कानुनबाट उन्मुक्ति पाउँछ?
तपाईँहरूले किसिमले भन्ने होइन, तर हाम्रो रेकर्डमा त सानो गल्ती गरे पनि त्यसको यो मिति यस्तो भन्ने रेकर्ड त हुन्छ हाम्रो त।
अनि रेकर्ड मात्रै राखेर भएन नि त डिआइजी साहब, अरूले गल्ती गरे रेकर्ड मात्रै राख्नुहुन्छ त कारवाही गर्नुहुन्छ नि कानुन अनुसार तपाईँहरूले।
त्यो ट्र्याक रेकर्ड उसले पहिले होइन, उसको वृत्ति विकासमा फरक पर्छ नि त।
त्यति मात्रै गरेर कहाँ हुन्छ त? उसलाई त कानुनअनुसार कारवाही गरौँ न। म उदाहरणका निमित्त एउटा जिल्लाको प्रहरीको हाकिम कुनै पत्रकारलाई रिस उठ्या छ भनेर उसको मोटरसाइकलमा लागु औषध राख्न लैजान आदेश दिन्छ, प्रमाणसहित फेला पर्छ र उसलाई कारवाही भनेको त्यहाँबाट अन्त्य जिल्ला सरुवा गरिन्छ।
हो
यति हो।
होइन, त्यो कानुन सम्मत किसिमको कसैले के भन्ने हुन्छ त्यो त एउटा लागु औषध भन्दा बित्तिकै त त्यसले त अर्को फौजदारी कानुन अन्तर्गत गइहाल्यो नि त्यो त
त्यो त लागु औषध पत्रकारको मोटरसाइकलमा राख्ने षड्यन्त्र चाहिँ जिल्लाको प्रहरी प्रमुखले गरिराखे।
होइन। ती किसिमका त्यो हुनु र त्यति बेला कारवाही
त्यस्तोमा उन्मुक्ति पाएपछि अनि प्रहरीभित्र राम्रो काम गर्ने चाहिँ र तपाईँहरू जस्तो राम्रो काम गर्नेको चाहिँ मनोबल बढ्छ कि गिर्छ त?
होइन, त्यस्तो त्यो असै त्योमा सङ्गठनले त्यसलाई चाहिँ छुट दिनु हुँदैन र अझै किसिमले लाग्नुपर्छ र यो लाग्छ। अब यति भएपछि तपाईँले सुन्नुहुन्छ हो
अब चाहिँ लाग्ला कि भन्ने आशा हो, तैपनि छनक देखिएन र म खोराइ खोराइ यो प्रश्न तपाईँसँग राख्दैछु।
होइन। अहिले धेरै किसिमको भइरहेको छ अहिले किसिमको यो आन्दोलन छ। यो एउटा यो आन्दोलनको सन्देश यो पनि हो एउटा भन्दाखेरि जुन यो आन्दोलन छ यो सन्देश यो हाम्रो पनि हो, यो हामी मनन गरेका छौँ,
सन्देशलाई गर्नुभएको छ, सही ढङ्गबाटै ग्रहण भएको छ त सन्देश
एकदम सही हो भने मनन गरेका छौँ। र त्यही भएर अहिले कतै ठाउँमा पठाउँदाखेरि पनि हेरेर सक्ने होइन, अहिले सङ्गठन प्रमुखले नै पठाउनु भएको छ।
भनेको
सङ्गठन प्रमुखले नै उसको हेरेर उसको ट्र्याक रेकर्डहरू हेरेर होइन
नेतृत्व कसलाई दिने भनेर इन्चार्जको गर्दै गर्दा
निधि भन्ने किसिमले हो। अब हामीले पनि एक किसिमले दिएका छौँ, यो कसैलाई पालो गरेर दिने होइन, यो यसको पालो दिने होइन, कसैको राम्रो छैन भनेदेखि त्यसलाई त्यो किसिमको जिम्मेवारी दिनु हुँदैन। र यही आन्दोलनमा पनि कतिले केही कमजोरी गरेका थिएन र तिनलाई यताउता गर्ने काम पनि भइसकेको छ। यो हाम्रो आन्तरिक कुरा पऱ्यो, तर हामी यो गरेका छौँ, मैले यति जानकारी गराएको
अनि ठिक छ, यहाँहरूको आन्तरिक कुरा भए पनि जनताले जान्न पाउँछन्। तब जहाँसम्म जान्न पाउँछन्, जहाँ चाहिँ सुरक्षामा घात नपर्ने गर्ने खालका कुराहरू चाहिँ जनताले जान्न पाउने अधिकार छ होइन।
हो। त्यो एक्सन सुरु भइसकेको छ मात्र हो।
तपाईँहरूका सुरक्षामा अनुसन्धानमै अप्ठ्यारो पर्ने छ भने त केही समय तपाईँहरूले गोप्य राख्नुपर्छ होला त्यो कुराहरू, त्यो राख्नु पनि आवश्यक छ, त्यो सकारात्मक कामको लागि हो। तथापि गलत गर्ने प्रहरीलाई तत्काल कारवाही र सही गर्ने प्रहरीलाई चाहिँ सम्मान गर्ने परिपाटीको विकास हामी नेपाल प्रहरीको सङ्गठनभित्र देखिरहेका छैनौँ अहिले चाहिँ है। अब चाहिँ हुन्छ।
अब चाहिँ होइन भइसक्यो, अब सुरु भइसकेको छ। हिजो पनि त्यस्तो किसिमको त होइन, दुई चारजनाले मैले भनेको थिएँ नि यत्रो 80,000 सङ्गठन छ गर्दाखेरि हुन्छ भन्ने किसिमको हो।
सर सुन्नुहोस्, समुद्रमा एक बोरा चियापत्ती लगेर हाल्नुहोस् न, समुद्रको पुरै पानी चिया बन्छ।
हो भन्छ,
80,000को सङ्गठनमा बिगार्न धेरै चाहिँदैन भने
ठिक हो, तपाईँले भने ठिक
एक दुईजना छिटपुटले बिगारिदिन्छन्। त्यत्रो दुःख गरेर जीवन अर्पेर त्यो सङ्गठनको छवि उजिल्यायो, एउटा प्रहरीले वर्दी लगाएको प्रहरीले बिगारिदिन्छ क्या।
हो। अब यसमा तपाईँ हामी सबैको सहयोग चाहिन्छ। यो नागरिक समाज होइन, यी किसिमका गलत किसिमका कुराहरू चाहिँ अब यो जनताहरू पनि सजग हुनु पर्यो, त्यो लेभलबाट पनि सबै आउनु पर्यो, आएको छ।
हामी त तयार छौँ नि, तपाईँहरू मान्नुहुन्न, तपाईँहरूको छवि सुध्रियोस् भन्यो।
र अलिकति मैले अलिकति के भन्छ भने अलिकति हामीमा सबैमा के नेपाल प्रहरीको एउटा मात्रै होइन कि जनताहरू योमा पनि अलिकति अनुशासनको चाहिँ हामी गर्छ कि हामीले चाहिँ आफ्नो मात्रै अधिकार खोज्छ कि अर्कोले के चाहन्छ खोज्दैनौँ कि हामीले आफ्नो स्वार्थलाई जे पनि गरिदिन्छौँ।
कमी छ, अधिकारसहितको दायित्व पनि वहन गर्नुपर्छ भन्ने छ।
मेरो स्व अनुशासन के हो भन्ने कुरा हामीले अहिलेसम्म हाम्रो उसमा आएको छैन कि जबसम्म त्यो स्व अनुशासन आउँदैन नि, मेरो कर्तव्य के हो भन्दा नि मैले के गर्नुपर्छ, मेरो कारणले कसैलाई अप्ठ्यारो त परेको छैन भन्ने किसिमको जबसम्म आउँदैन तबसम्म चाहिँ अलिकति
अनि यहाँहरूको समुदायसँग प्रहरी भन्ने कार्यक्रमै छ क्यारे नि त, त्यो कार्यक्रम मार्फत बुझाउनु आम जन समुदायलाई, तपाईँहरू चाहिँ वर्दी बिनाको प्रहरी हो, आम नागरिक भनेको, प्रहरी भनेको वर्दीसहितको नागरिक हो भनेर पढाउनु पर्यो, सिकाउनु पर्यो, व्यवहारमा उतार्नका निमित्त यहाँले अलिक बढी पहल गर्नु पर्यो नि त, त्यो आवश्यकता खड्किन।
छ होइन। यो होइन, नेपाल प्रहरीले विभिन्न समयमा विभिन्न नाममा प्रहरीसँग यो किसिमले काम गरिरहेको छ र पछिल्लो समयमा अब एउटा अहिलेको समयमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ के कति गर्यो भनेर हामीले इस्युजहरू पनि दिन्छौँ। अहिले उठेका अब जस्ता अहिले धेरै किसिमका इस्युजहरू छन्, जहाँ लागु औषधका कुराहरू आयो, साइबर क्राइमका कुराहरू आयो होइन, अनि यो ठगिएका अनलाइन ठगीहरूका कुरा आयो, यी जम्मै किसिमका कुराहरू तल्लो लेभलमा चाहिँ कोही नठगियोस् भन्ने किसिमले अहिले यही सामुदायिक प्रहरी मार्फत नै टोल टोलमा गइरहेको छ। र अलिकति जुन देशमा सुरक्षा शान्ति सुरक्षा यो किसिमको भएको छ नि, यसमा यीले पनि धेरै ठुलो रोल खेलेको छ कि मान्छेमा एउटा सचेतता, हामीमा अलिकति अशिक्षा पनि त हामी गाउँबाट धेरै अशिक्षित छन् नि त हाम्रा बाबुआमा लेभलका मान्छेहरू त अब अहिले हाम्रो लेभलका धेरै शिक्षित भइसकेका छन्, हाम्रा छोराछोरी भएका छन्, तर हाम्रो लेभलका धेरै अशिक्षित छन्। तिनीहरूलाई चाहिँ पनि यो गर्दा के गर्दा के हुने, अब मोबाइलहरू छन्, मोबाइलमा जथाभावी किसिम गरेर त्यहाँबाट कसरी ठगिराखेका छन्, यी कुराहरू हामी धेरै अहिले यही समुदाय प्रहरी साझेदारी कार्यमा त सबैलाई सचेत गराइराखेका छौँ,
होइन, प्रहरीको क्षमतामाथि आशंका भन्दा पनि प्रहरीमा यस्ता काबिल अधिकृतहरू छन् जसले चाहिँ यदि स्वतन्त्र ढङ्गबाट व्यावसायिक पुलिसिङ गर्न दियो भने साँच्चैको उत्कृष्ट काम गर्छन् भन्ने बुझाइ पनि छ। त्यो सत्य पनि होला केही हदसम्म। तथापि विभिन्न कोणबाट आउने अनेक खालका दबावले, हिजो दलीय राजनीति हुँदा दलहरूको दबाव र आज पनि जुन खालको सरकार बनेको छ उसका दबावका कारणले प्रहरी स्वतन्त्र ढङ्गबाट व्यावसायिक ढङ्गबाट कामै गर्न पाउँदैन। र अहिले पनि केही समय अगाडि निक्लेको गृह मन्त्रालयको एउटा विज्ञप्ति जहाँ चाहिँ जेनजी आन्दोलनमा भएका तमाम ती घटनाहरूको आयोगले गर्नेछ भनिसकेपछि तपाईँहरू केही गर्न सकिरहनु भएको छैन। आफ्नै साथीहरूलाई हत्या गर्ने मानिसलाई पनि पक्राउ गरेर अनुसन्धान गर्न सकिरहनु भएको छैन मौजुदा कानुन अनुसार।
गरिरहेका छौँ,
त्यो निरीहता प्रहरीको हो, त्यति निरीह छ यतिखेर प्रहरी भन्ने आम बुझाइ छ। यसमा तपाईँको भनाइ के हो?
गरिसकेका छौँ त। कहाँ हत्या गर्नेहरू बचाएको छ, एक एक ल्याएर राखिसकेका छौँ र कोही अझै बचाएको छ त्यसलाई पनि हामी लिन्छौँ।
कतिजना पक्राउ पऱ्यो अहिलेसम्म
अब त्यो पक्राउ अहिले त्यो किसिमले हेरेर अहिले 3जना पक्राउ परिसकेको थियो, अहिले कति भइरहेको छ अहिले हो।
हत्यामा संलग्न चाहिँ? लुटपाट, हत्या, आगजनी जम्मा गरेर कति?
हत्या जुन प्रहरीको किसिमले गरे हो। अब यसमा अहिले
अनि मलाई हाम्रा दर्शकको अहिले तपाईँबाट के सुन्न चाहिरहेका छन् भने 23 र 24को त्यो आन्दोलनका आवरणमा हत्या, हिंसा, लुटपाटमा संलग्नहरू कतिजना पक्राउ परे अहिलेसम्म?
होइन यो हत्या त अब एउटा रेकर्डै किसिम आशंका होइन, त्यो आशंकामा त्यसरी किसिम भएको छैन।
आशंकामा
हामीले चाहिँ प्रमाण अनुसार किसिमले गरेका छौँ, कोही यो आन्दोलन भनेर हामीले त्यो किसिमले गरेको छैनौँ।
छैन।
मैले अगाडि पनि भनिसकेँ, त्यो भनेको यो कतिजना भन्दाखेरि पनि यो त चाडपर्व लक्षित किसिमले गरेका छन्, अब यति भन्ने किसिमको छैन।
कतिजना पक्राउ परे अहिलेसम्म?
अहिले धेरै पक्राउ परेका छन् र मैले अघि नै यो कुरा अघि नै पनि भइसकेका छ, 2-4 महिना लाग्ला, ढिलो चाँडो होला, अपराधीहरूले आफ्नो कर्मको फल पाउँछ।
2-4 महिना त निर्वाचनमा जानुपर्छ होला, त्यसको तयारीमा लाग्ने होला तपाईँहरू।
निर्वाचनको आफ्नो तयारी छ, निर्वाचन त्यसलाई तह लगाएन बल्ल निर्वाचन शान्तिपूर्ण रूपमा होला। त्यस्ता अपराधीहरूलाई त कसले तह प्रयोग नलाए कसले लाउने?
सकेर तल आउन भन्ने दबाब त माथिबाटै छ भन्ने छ।
कोही बाहिर बाहिर लाउने हो र हामीले नै लाउने हो नि, लगाएकै छौँ त, लगाउँछौँ
खै त्यही त सोधिरहेको थिएँ, निरेलाई त लगाउने होला, शक्तिशालीलाई त के गर्ने?
होइन। होइन, शक्तिशाली कानुन हो, कानुन बमोजिम हुने हो। कानुनले चाहिँ कोही
देश अहिले कानुन बमोजिम चलिरहेछ।
कानुन बमोजिम चलिरहेको छ, कानुन विपरीत के छ त?
तपाईँहरू अहिले कानुन अनुसार काम गर्दा कहीँबाट दबाब खेपिरहनु भएको छैन?
दबाब भन्ने कुरा त त्यो दबाब भन्ने किसिमले हुन्छ, आफ्ना किसिमले गरेको हुन्। हामीले चाहिँ आफ्नो, मैले भनिसकेँ त्यो कानुन त्यो लिमिटेसनभित्र रहेर गर्नुपर्छ। त्योभन्दा बढी त्यो कानुन किसिमको गर्न दबाब झेल्न आयो भनेदेखि त्यो काबिल अफिसर हुँदैन, त्यसले चाहिँ कुनै काम गर्न सक्दैन र त्यो आफ्नै लागि घातक हुन्छ। त्यो आफ्नो लागि घातक हुने काम कसैले गर्दैन
हिजोसम्म त्यही गरे त हो नि भने।
होइन। हिजोसम्म त्यही गरेको थिएँ, उसले कतिपय गरे पनि
त्यसो गरेन र माथिको आदेशको तामिली गरेन भने वृत्ति विकासमै अप्ठ्यारो हुन्थ्यो।
होइन। त्यो आदेश भन्ने कुरा नि माथिबाट नि गलत किसिमले गर्दैन कि, हेर्नुहोस् त्यो हामीले बुझाउन सक्नुपर्छ कि कसैले भन्यो अब त्यहाँ अकाट्यै भयो होइन, यसले यस्तो भन्छ है त्यो होइन। कतिपय कुराहरू माथिकालाई कानुन थाहा हुँदैन, कतिपय कुराहरू वास्तविक कुराहरू उहाँसम्म पुग्या हुँदैन र त्यो कुरा हामीले बुझाउन सक्नुपर्छ। दबाब भन्दा पनि यो कुरा यस्तो हो, यसले यस्तो प्रभाव पार्छ, हामीले त कसैले के भन्ला पनि भोलि यसले के प्रभाव पार्न सक्छ त त्यो बारेमा पनि जानकारी गराइदिनुपर्छ नि। त्यसपछि त्यो यस्ता हामीले धेरै भोगेका छौँ, हामीले त्यो किसिमले चुकेका
अहिले पनि भोग्दैछ नेपाल प्रहरी,
छैनौँ, हामीले सम्झाउँछौँ होइन।
अहिले पनि भोग्दैछ नेपाल प्रहरी,
आउँछ, आएपछि हामीले सम्झाउनेको यो यसको प्रभाव यो अनुसार हो भनेर आफू चाहिँ तयार भएर त्यसको जवाफ दिन आफू चाहिँ तयार हुनुपर्छ।
अहिले पनि भोगिरहेको छ भोग्न चाहिँ दबाब छैन।
भयो छैन अहिले त किसिमको छ।
ल विनोद घिमिरेजी, कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। तपाईँको आफ्नो व्यावसायिक जीवनमा नेपाल प्रहरीको सङ्गठनलाई हुँदा हामी लामो समयदेखि हेरिराखेका छौँ, तपाईँको आफ्नो व्यावसायिक जीवनमा चाहिँ प्रहरीको यो जीवनमा यस्तो खालको घटना, विश्वमै सबैभन्दा छोटो आन्दोलनले सत्ता पलट भएको यो घटना र एक दिनमा नेपालको राजनीतिक इतिहासमा एक दिनमा यति धेरै क्षति भएको घटना र दोस्रो दिन जसरी प्रहरी कार्यालयहरू हरेक कार्यालयहरूमा जसरी निर्मम आक्रमण भइरहेको थियो, अमानवीय संवेदनहीनता प्रदर्शन भइरहेको थियो, यस्तो घटना तपाईँको व्यावसायिक जीवनमा कहिले थियो?
मैले भने त म त त्यो हिजोको 10 वर्ष पनि थिएँ त,
त्यतिखेर नि यस्तो त थिएन है।
अनि एकै यो त उही भूकम्प आए जस्तो, उही 72 साल वैशाख 12 गते थियो नि भूकम्प, हो त्यस्तै आए जस्तो भयो त।
12 है। यसबाट सक भयो नेपाल प्रहरी।
किसिमले एउटा अब यसले त नेपाल प्रहरी मात्रै किन, सम्पूर्ण नेपाली जनता, विदेशमा बसेका नेपाली जनता, विदेश सबै नै सक भयो नि। यो त अकल्पित, यो समीक्षा त अब भइरहलो, नगर्ने किसिमको कुरो भएन।
यसको निर्मम समीक्षा गर्न तयार छ नेपाल प्रहरी।
नेपाल प्रहरीले अब आफ्नो हामी जुन किसिमको छौँ, हाम्रो सुरक्षाको कुराहरू यहाँ त आफ्नै पनि सुरक्षा नहुने भन्ने किसिमको छ नि, आफ्नो पनि के कसरी सुरक्षा, यी कुराहरू चाहिँ हामीले अब समीक्षा भन्ने किसिमको भएको छ, गर्छौँ। र अब यो किसिमको घटना भयो, सधैँ यो किसिमले घटनालाई फेरि मैले भनिहालेँ त, एक दिनको भूकम्प हो भनिहालेँ त। अब त्यसलाई किसिम चाहिँ
नेपाल प्रहरीलाई जनपद प्रहरी पनि भनिन्छ क्यारे है, किन भनिन्छ?
होइन, जनपद प्रहरी भन्दा बित्तिकै के हुन्छ भने जनपद प्रहरी पनि सबै ट्राफिक प्रहरी यिनी सबै जनपद प्रहरी हो। एउटा प्राविधिक प्रहरी हुन्छ, एउटा जनपद प्रहरी हुन्छ, दुईवटा प्रहरी छ नेपालमा। यो जनपद जनपद त अब जनताको प्रहरी हो।
यसको अर्थ के हो जनपद भन्ने? जनताको प्रहरी, जनताको पथमा हिँड्ने, जनतासँग पाइला पाइला मिलाएर हिँड्ने प्रहरीको अर्थ लाग्ला होइन?
हो
यो घटनाले त्यो पनि सिकायो है।
होइन, हामी त जहिले पनि जनताकै पथमा हो। मैले पहिले भने त हामीलाई जनताले हाने पनि उही एउटा बाउले छोराछोरीले कुट्याएको त्यो हिसाबले लिन्छौँ कि हामी त जनतासँग।
केही हदसम्म होइन, के
जनताहरूको जुन एउटा भित्री त्यो रिस हुन्छ, त्यो पोख्ने भनेको।
होइन, त्यसो भन्दै गर्दा त्यो हिंसा चाहिँ हामीलाई स्वीकार्य छैन। हेर्नुहोस्, प्रहरीले गर्ने हिंसा पनि स्वीकार्य छैन, कानुन बाहिरको हिंसा र आम जनताको नाममा भएका त्यो 24 गतेको हिंसा, प्रहरीप्रति भएको हिंसा हामीलाई स्वीकार्य छैन, हुने छैन, नेपाली सभ्य समाजमा त्यो हुने छैन होइन। तपाईँले जे भने पनि यसको निर्मम समीक्षा भइसक्यो, हुनेवाला छ र यसपछि नेपाल प्रहरी एउटा नयाँ ढङ्गबाट आउँदैछ भनेर आम जनताले विश्वास गर्ने सकिन्छ?
धन्यवाद। नेपाल प्रहरीको त मैले भनिहालेँ, अरूको समीक्षा अब तपाईँले नै गरिदिनुहोस्।
अरूको भन्नाले
अनि अरू सबै किसिमको समीक्षा किसिम भनौँ नि
एउटा सोध्नै पर्ने कुरो कार्यक्रमको अन्त्यतिर, जस्तै फिल्डमा तपाईँहरूसँगै जानुहुन्छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, एकदम समन्वयको अभावका कारणले गर्दाखेरि पनि यस्ता खालका घटनामा सही ढङ्गबाट सुरक्षा सबलीकरण हुन सक्दैन, ट्याकलिङ हुन सक्दैन, सत्य हो?
होइन, कोअर्डिनेसन अब राम्रो छ र यो पनि समीक्षै हुनुपर्छ।
सही भन्नुभयो, समीक्षा हुनुपर्छ, समीक्षा हुनुपर्छ।
म्यान्डेटहरू के कसो कसो के के हो यो किसिमको क्लियर पनि हुनुपर्छ होइन। र राम्रो कोअर्डिनेसन छ, भइ पनि रहेको छ, विगतमा पनि छ, तर अहिले किसिमको होइन
होइन, छ नभन्नुहोस् न, तपाईँलाई अप्ठ्यारो होला, हामीले देखेको भनिदिउँ, कोअर्डिनेसन छैन। नेपाल प्रहरी फ्रन्टमा गइराखेको छ, उसलाई ब्याकअप सशस्त्रले कतिखेर कतिखेर गर्ने उसले गरिराखेको हुन्छ, तपाईँहरू आफ्नो हाकिमको कुरा मान्दै गर्दा मारिसकेका हुन्छ अवस्था, सशस्त्र प्रहरी बल कहाँ छ थाहा छैन, सेनाको अवस्था देख्यौँ। हामी त निर्मम समीक्षा गर्छौँ। हेर्नुहोस् है, यो सङ्गठन नेपाली जनताको सङ्गठन हो, नेपाल प्रहरी पनि, सशस्त्र प्रहरी बल पनि, नेपाली सेना पनि, नेपाली जनताको सापेक्षमा हामी कुरा गर्छौँ। नेपाली जनताले जे देख्यो त्यो प्रश्न हामीले राख्छौँ, तपाईँलाई राख्छौँ। पटक्कै कोअर्डिनेसन छैन हाकिम साहब, किन तपाईँले छ भन्नुभयो?
होइन, अहिले हामी एकमुठी छौँ
बाहिर पो हाकिमहरू पो एकमुठी छन् त, फिल्डमा गएका हेर्नुहोस् त कोअर्डिनेसनै हुँदैन।
होइन। त्यो आफ्नो किसिम
नेपाल प्रहरीको डिएसपी र सशस्त्र प्रहरीको डिएसपी बीच कोअर्डिनेसन नभएका कारणले गर्दा सुरक्षा चुस्तता नभएको कतिवटा प्रमाण दिउँ तपाईँलाई,
त्यो हामीले अनुमान गर्नुपर्छ। त्यसको व्यक्तिगत प्रब्लम होला, सङ्गठनको किसिमको हुँदैन, कोही व्यक्तिहरू त्यस्ता किसिमको हुने हुनन्, त्यो चाहिँ हामीले अनुमान गर्नुपर्छ होइन।
त्यस कारणले सुरक्षा क्षति भइरहेछ नि त। अनि के गर्ने, भविष्यमा यस्तो नहोस् भन्ने आग्रहले भनेको कुरा।
मैले पहिले भने समीक्षा पनि गर्नुपर्छ भने अब
अब हेर्नुहोस् है, मङ्सिर लागेपछि ठुलो आन्दोलन हुँदैछ भन्ने आशंकाहरू भइरहेका छन्, फेरि यो खालको स्थिति दोहोरियो भने के गर्ने?
हो, त्यसको लागि अब हामीले यही हो समीक्षा गर्ने कुन किसिमको। अब यो त तपाईँले भनेको यो हामीले पनि आकलन गरेका छौँ र त्यो अनुसारको हामीले अहिले हामीलाई राज्यले जुन किसिमको एउटा आधारभूत हाम्रो सुरक्षाको इक्विपमेन्टहरू हो नि, त्यो पनि हामीसँग छैन। त्यो किसिमको अहिले चाहिँ हामीलाई पर्याप्त अहिले चाहिँ एकदम उपलब्ध हुँदैछ है। यी सबै कुराहरू मध्येनजर पहिले हामी त इक्विपमेन्ट त हुनु पर्यो होइन। त्यो किसिमको अहिले हामी त
पहिलो त व्यावसायिकतामा हामीले थुप्रै ल्याप्सेसहरू देख्यौँ नेपाल प्रहरीको, विशेष गरी फिल्डमा खटिने जवानहरूमा व्यावसायिकताको कमी छ, राम्रो ओरिएन्टेसनकै आवश्यकता देखाएको छौँ हामीले त। पहिलो कुरा उसलाई नागरिक अधिकार, मानव अधिकार, आफ्नो सुरक्षा दर्शन के, उसको दर्शन के हो, सुरक्षाको दर्शन हुन्छ, त्यो राम्रोसँग सिकाउनु पर्ने देखाएको छौँ। त्यसपछि मात्रै घातक हतियारको प्रयोग भइरहेछ प्रहरीबाट, घातक हतियारको प्रयोग भन्दा पनि क्षति नपुर्याउने र दङ्गा नियन्त्रणका हतियारहरू अन्तर्राष्ट्रिय अभ्यासमा छन्, त्यसको अनुकरण गर्नुपर्ने अवस्था देखाएको छौँ हामीले चाहिँ।
हो
अर्को कुरा तीनवटा सुरक्षा छ, अझ चारवटा भनौँ न, रावबे पनि छ, उसँगको समन्वयको अभाव खड्केको देख्छौँ हामी त फिल्डमा। हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन कुनै सङ्घप्रति
होइन, यो त अहिले एउटा जिल्लामा पनि जिल्ला सुरक्षा समिति भन्ने हुन्छ। कुनै पनि कार्यक्रम हुँदा एउटा कमान्ड पोस्ट भनेर प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुनुहुन्छ र सबै त्यहाँ बसेर किसिमले गरेको हुन्छ।
हो।
त्यो किसिमको
त्यहाँ नि समस्या छ नि, लोकसेवा पढेर आएको एउटा प्रमुख जिल्ला अधिकारी र एउटा फौजमा खारिएको एउटा एसपीमा ठुलो समस्या देख्छौँ हामी त कोअर्डिनेसन, त्यहाँ पनि समस्या छ होइन, त्यसलाई पनि कसरी मिलाउने हो। अब यही समग्र कुरा चाहिँ सुरक्षा संयन्त्रलाई चुस्त बनाउने बेला एउटा संयोग पनि हो यो 23 र 24को घटना निर्मम समीक्षा होला भएको होला भन्ने हाम्रो चाहिँ आम जनताको अपेक्षा छ यहाँहरूसँग।
हो, त्यो चाहिँ अब यही मङ्सिरी आन्दोलन भन्नुहुन्छ त्यति बेला देखिन्छ फेरि, होइन?
ल हजुर हुन्छ, अन्तमा केही भन्नु छ यहाँलाई?
अब यही हो, यसमा चाहिँ यी विभिन्न आरोह अवरोहहरू किसिमको छ। यी यावत भए तापनि अहिले हामीले भन्ने कुरा धेरै कुराहरू आइसक्यो। अहिले एउटा नागरिकहरूले पनि आफ्नो नागरिकको जिम्मेवारी वहन गर्नुपर्छ। सबै यसले गरेर हुन्छ, प्रहरीले, आर्मीले, शस्त्रले गरिदिएर भएछ उनलाई मात्रै छोड्नु हुँदैन। हाम्रो पनि केही जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी एउटा वहन गरिदिउँ र समाजमा शान्ति सुरक्षा कायम गर्ने कुरामा उनीहरूलाई साथ दिउँ र हाम्रा कमी कमजोरीलाई पनि औँलाइदिउँ। हाम्रा विभिन्न किसिमका अहिले त सामाजिक सञ्जालहरू छन्, यसको बारेमा कहीँ केही भयो भने पठाउने छ त, ती कुराहरू भयो, त्यसलाई हामी निर्मम रूपमा हेर्छौँ र अगाडि गर्छौँ। र यो सङ्गठन यो हाम्रो सबै सुरक्षा निकाय सुधार्ने नागरिकको पनि जिम्मेवारी हो। हामीले त्यही अनुसार हामीलाई चाहिँ अपराधीलाई कानुनी दायरामा ल्याउने प्रहरी मात्रै होइन, नागरिकको पनि दायित्व हो। त्यो अनुसार हामीलाई सहयोग गर्नुहोस् र अब आउँदै गरेको चाडपर्वमा पनि राम्रोसँग सबैलाई शुभकामना र यसलाई चाहिँ यी कुराहरूमा ध्यान दिएर प्रहरी नागरिक सँगै मिलेर चाहिँ हिजोको जुन हाम्रो संहिता छ त्यही किसिमले अगाडि बढौँ। त्यही नै
हुन्छ ल, प्रहरी र आम समुदाय, नागरिक समुदाय, समाज भनेको चाहिँ पानी र माछा जस्तै घुलमिल गरेर काम भएन भने एकतर्फीबाट हुँदैन भन्ने कुरा पनि देखाएको छ यो 23 र 24 घटनाले। त्यो जनताको नागरिकको सुरक्षाका निमित्त आफ्नो जीवन दिइरहनुभएका तपाईँहरू जस्ता अधिकृत र जवानहरूले जसरी सुरक्षा दिइरहेछ, अझै समन्वयात्मक ढङ्गबाट त्यो काम अगाडि बढाउन हाम्रो शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई, तपाईँ टिमलाई पनि धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डिआइजी विनोद घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हस्त, नमस्कार।